अझै यो सिकलसेल नभएको भए झन् म पनि अरू साथीहरू जस्तै यस्तै अरू मान्छे जस्तै साधारण मान्छे जस्तै यताउता गर्न पाउँथेँ जस्तो लाग्छ। अनि एक्लै बसेर सम्झेर रुने पनि गर्छु, किन मेरोमा मात्र यस्तो मतलब सिकलसेल भयो होला, यस्तो हात खुट्टा दुख्ने, महिना महिनामा बिरामी भइरहेको छु, अरू जस्तै यताउता घुमफिरहरू पनि गर्न पाउँदैन।
म के माग गर्न चाहन्छु भने नेपाल सरकारसँग प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ फोलिक एसिडसम्म डाक्टरले प्रिस्क्रिप्सन गरेको डिजिजलाई तपाईँको फोलिक एसिडसम्म चाहिँ दिन सक्नु पर्यो। अब स्वयंसेविकाहरूले पनि बाँड्न सक्ने कुरा भयो। त्यो चाहिँ फोलिक एसिड ठुलो औषधि पनि होइन। जस्तै म सधैँ खाइरहेको छु भनेपछि मलाई त हेल्थ पोस्टसम्म पाउने अधिकार हो नि, म पनि त नेपाली एउटा जनता हो नि।
सावन सजनी बरसे झिना बुंदिया रे टुटे बजार केवरिया। अरे रानी भिजै रङ्गी रे महलवा पियरे परदेश।
सन् 1910मा अमेरिकाको सिकागोमा पहिलो पटक पत्ता लागेको सिकलसेलबाट आज विभिन्न देशका करोडौं व्यक्तिहरू ग्रसित रहेका छन्। अफ्रिकी मुलुकबाट अन्यत्र बसाई सरेकाहरूमा र मध्यपूर्व भारतमा यो रोग बढी देखिन्छ। नेपालमा सन् 2003मा Journal of Nepal Medical Association नामक जर्नलमा सिकलसेल एनिमिया सम्बन्धी दुई बिरामी पत्ता लागेको रिपोर्ट सार्वजनिक भयो। त्यसपछि फाटफुट रूपमा सिकलसेलका केसहरू फेला पर्ने गर्थे। तर सन् 2011मा भेरी अस्पतालमा कार्यरत प्रमुख कन्सल्टेन्ट फिजिसियन भेरी अस्पतालका मेडिकल विभाग प्रमुख डाक्टर राजन पाण्डेले थप अनुसन्धान गर्दा सिकलसेल एनिमिया पश्चिम नेपालको थारू समुदायमा जनस्वास्थ्य समस्याका रूपमा रहेको उजागर गरेपछि यस विषयले सार्वजनिक बहसको रूप लियो।
जुन बाह्र बर्दिया नगरपालिकाले एउटा स्थानीय लेभलमा जुन शिक्षाको यो सिलेबसमा कक्षा 9 को चाहिँ पाठ्यक्रममा सिकल सेल थालेसेमिया बारेमा जुन जानकारीको लागि एउटा किताब भनौँ अथवा यसको जानकारीमूलक यो लिफलेट भनौँ, त्यो राख्न लागेकोमा मलाई एकदमै खुसी लागेको छ।
यहाँ सिकल सेलको बारेमा जानकारी हुन धेरै आवश्यक छ, किनभने यहाँको धेरै मानिसहरू थारू जाति नै बसोबास छ। सिकल सेल रोग भनेको के हो, कस्तो हुन्छ, यसको समाधान कसरी गर्ने भन्ने सबै कुराको बारेमा जानकारीका लागि सिकल सेलको बारेमा थाहा हुन निकै आवश्यक छ।
सिकल सेल भन्ने एउटा किताब पनि उपलब्ध गराइरहनु भएको छ। त्यसको बारेमा हामीलाई जानकारी र पढ्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ, किनभने यहाँ बसोबास गर्ने अधिक मानिसहरू थारू समुदायका छन् र त्यस्ता सिकल सेल रोग थारू समुदायमा मात्र लाग्ने भएकोले यहाँ यो पुस्तकको उपलब्ध गराउन अति नै आवश्यक हुन्छ।
मानव शरीरमा रहेका रक्तकोशिकामध्ये राता रक्तकोषहरू गोलाकार हुनुपर्ने जिनमा हुने खराबीले रक्तकोशिका हँसिया आकारका हुन्छन्। त्यही सेललाई सिकल भनिन्छ। सिकल सेलहरू छिटो छिटो नष्ट हुँदा शरीरमा रगतको कमी हुन्छ, जसलाई सिकलसेल एनिमिया भनिन्छ। सिकलसेल एनिमिया आनुवांशिक रोग हो, जुन आमा बाबुबाट बच्चामा सर्छ। पश्चिम नेपालमा विशेष गरी थारू समुदायमा यो रोग जनस्वास्थ्य समस्याका रूपमा देखिएको छ।
सिकलसेल एनिमिया भनेको एक प्रकारको वंशाणुगत रूपमा सर्ने रक्त अल्पता हो। नाम रक्त अल्पता भए पनि यसको लक्षण चाहिँ रगत कम भन्दा पनि पटक पटक शरीर दुख्ने, जन्डिस हुने यस्तो समस्याले बढी बिरामीहरू आक्रान्त हुन्छन्। सामान्यतया रातो रक्तकोष स्वस्थ मानिसमा गोलो हुन्छ र यसको आयु 120 दिनको हुन्छ। तर सिकल सेलको बिरामीमा आनुवांशिक रूपमा यसको जुन स्ट्रक्चरमा चाहिँ आएको परिवर्तनले गर्दा गोलो हुनुपर्ने जुन हँसिया चाहिँ रातो रक्तकोष हँसिया आकारको हुन जान्छ र 120 दिनसम्म बाँच्नुपर्ने यो चाहिँ 25-30 दिनमै मर्छ। अनि रातो रक्तकोष चाँडै मरेपछि रक्त अल्पता हुने र सानो सानो रक्तनलीहरूमा गएर यो चाहिँ यसले चाहिँ रगत जाने बाटो ब्लक गर्ने, हँसिया आकारको भएर ब्लक गएर बस्ने हुनाले त्यहाँ तन्तुहरूले पाउनुपर्ने अक्सिजन नपाएपछि तन्तुहरूको चाहिँ त्यहाँ मृत्यु हुने, त्यो लेभलमा, टिस्यु लेभलमा भन्छौँ हामी। त्यसपछि दुखाइ हुन्छ। सबभन्दा बढी दुखाइ चाहिँ यो हड्डीहरू र जोर्नीहरूमा हुन्छ। रगत चाँडै मरेपछि जन्डिस हुन्छ, रक्त अल्पता पनि हुन्छ। यस्ता बिरामीहरू चाहिँ बढी झारफुक र चाहिँ पटक पटक जन्डिस अथवा चाहिँ बाथ भनेर गुरुवा अथवा सामान्य मेडिकलमा उपचार गरेर धेरै खर्च गरेको चाहिँ अवस्था अहिले छ। यो विश्वमा धेरै देशहरूमा छ, सबभन्दा बढी अफ्रिकामा, त्यसपछि आएर यो इन्डियाको मध्य प्रदेश, छत्तिसगढ, साउदी अरेबिया, जहाँ जहाँ पहिले मलेरिया चाहिँ व्यापक रूपमा हुन्थ्यो, जुन उपचार नगर्दाखेरि ज्यानै समेत जान सक्ने जुन फ्याल्सिपेरम मलेरिया, त्यो जहाँ जहाँ छ यो सिकल सेल पनि विश्वमा त्यहाँ त्यहाँ देखिएको छ। यसलाई मलेरिया हाइपोथेसिस पनि भनिन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने विशेष गरी पश्चिम नेपालमा बसोबास गर्ने थारू समुदायमा चाहिँ यो जनस्वास्थ्य समस्याको रूपमा रहेको पाइएको छ।
सिकलसेल एनिमिया वंशानुगत रूपमा सर्ने भएकाले बच्चा जन्मेको केही महिनामै लक्षण देखिन सक्दछ। पटक पटक हड्डी र जोर्नी दुख्नु, पटक पटक जन्डिस हुनु, रक्त अल्पता हुनु, बारम्बार ज्वरो आउनु सिकलसेल रोगका मुख्य लक्षण हुन्।
सिकल सेल हो भनेर चाहिँ विशेष गरी लक्षण पटक पटक शरीर दुख्ने, जन्डिस हुने र त्यो व्यक्तिको रगत जाँच गर्दाखेरि रगत कम हुने, अनि त्यसपछि यो एमसिभी मिन सेल भोल्युम भन्ने कम आउँछ, जन्डिस हुन्छ र कन्फर्म जाँच गर्नको लागि हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस भन्ने जाँच हुन्छ। त्यो जाँच चाहिँ हाल हाम्रो भेरी अञ्चल अस्पतालमा निःशुल्क उपलब्ध छ। त्यो इलेक्ट्रोफोरेसिस नै अन्तिम हुन्छ यसको लागि।
सिकलसेल लक्षण देखिएपछि सीबीसी, सिकलिङ टेस्ट र एचबी इलेक्ट्रोफोरेसिस जाँच गराएर सिकलसेल पहिचान गरी उपचार गर्नुपर्दछ। सिकलसेल एनिमियाबाट बच्न सिकलसेल ट्रेट वा रोगीले सिकलसेल ट्रेट वा रोगीसँग विवाह गर्नु हुँदैन।
जस्तो रोगीलाई एउटा एक किसिमको कार्ड माने हरियो कार्ड, त्यसपछि बिरामीलाई रातो कार्ड र वाहकलाई पहेँलो कार्ड, तीनटा कार्डको व्यवस्था गर्यो भने अब विवाह गर्दाखेरि के बुझाउनु पर्यो भने रातो कार्डवालाले अब हरियो कार्डसँग विवाह गर्नु पर्यो, पहेँलो कार्डले हरियो कार्डसँग विवाह गर्नु पर्यो, यो कुरा जगाउनु पर्यो। त्यसकारण पुरै थारू जनसङ्ख्या, पुरै थारू 70 लाख थारूहरूको स्क्रिनिङ ब्लड टेस्ट गर्नु पर्यो र रक्त परीक्षण गरेर रोगी, वाहक र नर्मल छुट्याउनु पर्ने हुन्छ।
सिकलसेल एनिमिया रोगको उपचार सेवा भेरी अस्पताल नेपालगञ्ज, सेती अस्पताल धनगढी, महाकाली अस्पताल महेन्द्रनगर कञ्चनपुर, राजापुर प्राथमिक स्वास्थ्य केन्द्र बर्दिया, राप्ती उपक्षेत्रीय अस्पताल घोराही दाङ, लुम्बिनी प्रादेशिक अस्पताल बुटवल, रूपन्देही जिल्ला अस्पताल नवलपरासी, जिल्ला अस्पताल कपिलवस्तु, जिल्ला अस्पताल बर्दिया, सिभिल अस्पताल काठमाडौँमा पाइन्छ। त्यसैगरी नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्ज, घोडाघोडी अस्पताल कैलाली, सिद्धार्थ अस्पताल नेपालगञ्ज र सगरमाथा पोलिक्लिनिक नेपालगञ्जमा पनि उपचारको व्यवस्था रहेको छ।
सरकारी तहबाट सिकलसेल एनिमिया रोगको उपचारका लागि सेवा सुविधाहरू उपलब्ध भइरहेको छ।
सिकल सेलको अब हाम्रो सेन्टर नै हो हैन। यसको लागि चाहिँ हाम्रो सिकल सेलको बिरामीहरूलाई हामीले चाहिँ सामाजिक यो सुरक्षा इकाइ भन्ने छ एउटा, त्यसको माध्यमबाट उहाँहरू आउनुहुन्छ। अब त्यसपछि चाहिँ उहाँहरूलाई चाहिने औषधिहरू, अरू चाहिँ उहाँहरूले गर्नुपर्ने जाँचहरू हैन, त्यो सबै चाहिँ सामाजिक सुरक्षा इकाइको माध्यमबाट हामीले चाहिँ गर्छौँ त्यो कुराहरू चाहिँ। अब यो 1 लाख भनेको उहाँको सायद यो माने डायग्नोसिस भइसकेपछि जीवन पर्यन्त हो, जुन चाहिँ नै भनौँ त्यो पुग्ने पैसा चाहिँ होइन मेरो विचारमा चाहिँ होइन। किनभने जस्तै अब त्यही रोगको डायग्नोसिस भयो, अब तपाईँ हुनुभयो भने अब उहाँलाई थुप्रै थुप्रै अरू प्रब्लमहरू हुन सक्छन्। त त्यो सबै चाहिँ 1 लाख मात्रै होइन कि अब हामीले जस्तै राजाले के भन्न सक्नुपर्छ भने ल उहाँहरू त्यस्तो छ भने हामी चाहिँ सम्पूर्ण भनौँ न अब भएको जुन छ उहाँहरूलाई लाग्ने रोगहरूको सबै म्यानेजमेन्ट गरिदिन सक्छौँ भन्ने किसिमको कमिटमेन्ट आयो भने अझै राम्रो होला।
सिकल सेलका बिरामीले प्रयोग गर्ने औषधिहरू। चिकित्सकको परामर्शमा folic acid, cap hydroxyurea, pneumococcal vaccines, penicillin, ketorolac लगायतका औषधिहरू प्रयोग गरिन्छ। सिकलसेल एनिमिया रोगी र प्रभावितहरू जसले नियमित उपचार गरेर रोग विरुद्ध लडेर समाजमा सकारात्मक सन्देश छरिरहेका छन्।
मेरो काम त धेरै गरेँ सर लाइफमा, कुनै पनि काममा हरेस खाएन, त्यही पनि जे काम गरेँ त्यो सक्सेस गरेँ। अहिले चाहिँ म बिजनेस गरिरहेको छु सर। मेरो रेस्टुरेन्टहरू मेरो राप्ती गाउँपालिका वार्ड नम्बर 1 मा पाखापानी पर्छ सर, भालुबाङको नजिक, अनि एउटा लमैको छेउमा पर्छ सर, 69 रेस्टुरेन्ट दुईवटा छ सर। अहिले एउटा रेस्टुरेन्टमा सर कुनै रेस्टुरेन्टले कहिले 1.5 लाख 2 लाख दिन्छ सर। मासिक रूपमा मेरो इन्कम 4 लाखसम्म हुन्छ सर महिनामा, सबैलाई स्यालेरी खुवाएर सबै गरेर सर, तलब बाँडफाँड गरेर। होटल बाहेक मेरो पोल्ट्री फार्म छ सर।
पोल्ट्री फार्म छ।
हजुर, मैले अहिले सर लोकल भाले मात्र, म स्पेसल दाङ देउखुरी भनेर लोकल बधिया भाले भन्छन् सर।
कतिवटा कुखुरा पाल्नुभएको छ?
दाङ जिल्ला एउटा लोकल बधिया भालेको नामले चिनिन्छ सर। त्यसैको लागि मैले लोकल भाले मात्र हालेर अहिले 300 पिस हालेर तिनीहरूलाई बधिया बनाउने उसमा छु सर। भने मैले 10 जनाको छोराछोरीको बुवा हुन त कस्तो फिलिङ हुन्छ भन्ने एउटा ऊ गरिरहेको छु सर। म केही पैसा कमाम र मैले एउटा अनाथलाई खोलेर म बच्चाहरूसँग रमाम, त्यो बच्चालाई लालन पालन गराउँ, उनीहरूलाई शिक्षा राम्रो दिउँ, उनीहरूले 10 जनाले मलाई बाउ भन्नुन् भन्छु सर।
नमस्कार, म योगेन्द्र कुमार चौधरी, म सिकल सेलको बिरामी हुँ। म एउटा स्वास्थ्यकर्मी पनि हुँ र यो सिकल सेलको अभियानमा पनि म सामान्यतया लागिरहेको छु। यो हाम्रो चाहिँ अब पश्चिम नेपालको थारूमा छ, हाम्रो नेपालमा मात्र छैन नि, यो पुरै विश्वभरिमा छ। तर हाम्रो नेपालको परिवेशमा थारू आदिवासी जनजाति भयो, भूमिपुत्र भयो, त्यो चाहिँ सिकलसेल देखिरहेछ। म स्वास्थ्यकर्मी हिसाबले चाहिँ यति विकराल रूप लिइरहेछ हाम्रो नेपालमा, अरूको त अब के कस्तो छ थाहा भएन। हाम्रो नेपालमा यति विकराल छ र हाम्रो समाजमा सबभन्दा हाम्रो थारू समाजमा तपाईँको 8-9 क्लास पढ्ने केटाकेटीहरू लभ गर्छन्, बिहा गर्छन्। हुन त म पनि लभ म्यारेज गरे हो, म लभ म्यारेज गरे हो, तर मेरो परिवारलाई सिकलसेल छैन, यो जाँच भइसक्यो हो र मेरो छोरी ट्रेड भई, नत्र मेरो परिवारलाई भइदिएको भए पनि मेरो छोरी झन् डिजिज हुन्थ्यो र झन् म दुःख पाउँथेँ। मेरो छोरीलाई पनि उपचार गर्नु पर्थ्यो, आफूलाई पनि उपचार गर्नु पर्थ्यो। अहिले ट्रेड छ, ट्रेडलाई खासै समस्या भइरहेको छैन, छोरी अहिले स्वस्थ छ भन्नु पऱ्यो। र म के भन्न चाहन्छु भने थारू समुदायका जो भर्खरका युवा जेनेरेसनहरू छ तिनीहरू चाहिँ आफ्नो सिकलसेल छ कि छैन जाँच गर्नु पर्यो र जाँच गरिसकेपछि आफ्नो बिहा गर्ने, आफ्नो जीवनसङ्गी छान्ने बेलामा चाहिँ जस्तै कि ट्रेड हो कि डक्टरसँग सल्लाह लिनु पर्यो, ट्रेड डिजिज के छ, ऊ चाहिँ जस्तै रोगी छ भने रोग नभएको केटा खोज्नु पर्यो, रोग भएको केटा छैन रोग नभएको केटी खोज्नु पर्यो। त्यसको चाहिँ अब यो निर्मूल गर्न त सयौँ वर्ष लाग्छ होला यो रोग, मैले यो रोगको बारेमा बुझेअनुसार। तर न्यूनीकरण गर्नलाई हामीले स्कुलहरूमा यो करिकुलममा हाल्नु पर्यो यसको सिकल सेलको पाठहरू।
त्यसपछि त्यहाँ क्लासहरू दिनु पर्यो र जनचेतनाहरू पनि जगाउनु पर्यो। जस्तै छोराछोरीको जो न्यू जेनेरेसन आइरहेछन् तिनीहरूको बुवाआमालाई चाहिँ यो रोगको बारेमा बताउनु पर्यो।
पश्चिम नेपालमा सिकलसेल एनिमिया रोग गम्भीर जनस्वास्थ्य समस्याको रूपमा स्वीकार गरेर नेपाल सरकारले 2071 सालमा विपन्न नागरिक औषधि उपचार कोष अन्तर्गत सिकलसेल एनिमिया रोगको उपचारका लागि रु 1 लाखको सुविधा उपलब्ध गराउन थालेको हो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विशेष सम्बोधनमा 20,000 थारूहरूको सिकलसेलको जाँच लगायत DNA परीक्षण र बाँकी आउँदो 2 वर्षमा जाँच गर्ने घोषणा पश्चात नेपाल सरकारले नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC मार्फत बर्दियामा पाइलटका रूपमा जनसङ्ख्यामा आधारित सिकलसेल स्क्रिनिङ सुरु भएको हो।
यस सन्दर्भमा बर्दिया जिल्लाका साथीहरूले मुख्यतः बाह्रबर्दिया नगरपालिकाका मेयर र त्यहाँको नगरपालिकाले यो विषयलाई गम्भीर रूपमा लिएर एउटा डकुमेन्ट्री मार्फत जनचेतना अभिवृद्धि गर्ने, सरकार र सबै हस्पिटलको पनि ध्यान अझ गम्भीर रूपले आकर्षित गर्ने जो पहल गरेको छ त्यसको लागि म बाह्रबर्दिया नगरपालिका र त्यहाँका मेयर र सबै पदाधिकारी र जनसमुदायलाई धन्यवाद भन्न चाहन्छु। यो रोगको बारेमा मैले दाङमा थारू राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन हुँदै थियो र त्यो सम्मेलनमा म प्रमुख अतिथिको रूपमा त्यसको उद्घाटन गर्न गएको थिएँ र त्यति बेला यो रोगका केही विशेषता र यसको गम्भीरताको बारेमा त्यसको बारेमा अध्ययन गरेका डाक्टर पाण्डेसँग मेरो कुराकानी पनि भयो। उहाँले विषयलाई विस्तारपूर्वक मलाई बुझाइसकेपछि मैले यसको गाम्भीर्यता र थारू जनसमुदायको स्वास्थ्यको दृष्टिकोणले मात्रै होइन, आउने पिँढीको स्वास्थ्यको दृष्टिकोणले पनि, अहिले जीवितहरूको मात्रै होइन, आउने पिँढीको स्वास्थ्यको दृष्टिकोणले पनि यसको गहिरो अध्ययन हुनुपर्ने, विश्लेषण हुनुपर्ने, यसको उपचारको निम्ति गम्भीर रूपले राज्यको तर्फबाट पनि र जनसमुदायमा पनि एउटा नयाँ पहलकदमी हुनुपर्छ भन्ने मलाई महसुस भयो र मैले त्यति बेलै चाहिँ सम्मेलनमा आएका थारू प्रतिनिधि साथीहरूसँग पनि मैले चर्चा गरेँ र संयोग कस्तो पर्न आयो भने केही समयपछि नै म दोस्रो पटक नेपालको प्रधानमन्त्री, नेपाल सरकारको प्रधानमन्त्रीमा निर्वाचित भइसकेपछि मैले आफ्नो चाहिँ विशेष कार्यक्रममा थारू समुदायमा देखा परेको यो विशिष्ट रोग सिकलसेल एनिमिया लाई प्राथमिकताका साथ राख्दै सरकारको तर्फबाट आम जनताकै DNA test गर्ने प्रक्रियाको सुरुवात पहिला केही त्यहाँ जहाँ बढी देखिएको छ त्यो ठाउँमा र अनि क्रमशः सबैको टेस्ट गर्ने, यसको विशेषताहरूबारे जनचेतना फैल्याउने र सरकारको तर्फबाट विशेष कार्यक्रमको रूपमा यसलाई अगाडि बढाउने भनेर मैले घोषणा गरेँ।
सिकलसेल हाल नेपाल सरकारको नीति तथा कार्यक्रममा समावेश भए पश्चात संघीय, प्रदेश र स्थानीय सरकारबाट विभिन्न सेवा प्रदान गरिँदै आएको छ। संघीय सरकार अन्तर्गतको स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार, सामाजिक विकास मन्त्रालयले विशेष महत्त्वका साथ सिकलसेलको रोकथाम र उपचारात्मक सुविधाहरू व्यवस्था गरिरहेका छन्।
थारू समुदाय छ जसले चाहिँ देशको सोभरेनिटीदेखि लिएर विगतको सबै इतिहास बोकेको एउटा जाति हो। त्यो जातिकोलाई स्थितिमा राखिरहनलाई पनि हामीले यस सम्बन्धी केही कार्यक्रम हुनु जरुरी छ। हुन त विगतमा पनि सिकलसेल एनिमियाको टेस्ट गर्ने कुराहरू, ट्रिटमेन्ट गर्ने कुरालाई सर्टेन अस्पतालहरू, धनगढी अस्पताल, टिकापुर यस्ता अस्पताल नभएको होइन, तर अब अहिले आएर चाहिँ त्यस्तै खालको डिजिजहरू जस्तो सिकलसेल एनिमिया भयो, थ्यालेसेमिया भयो, हेमोफिलिया भयो, यी तिनटै डिजिजमा चाहिँ रक्तकणहरू आरबिसी भन्छौँ, त्यसको ब्रेकडाउन भएर चाहिँ त्यसका कारणहरूले चाहिँ मृत्यु हुने हुनाले यसलाई कसरी लाने भन्ने कुरामा चाहिँ स्वास्थ्य मन्त्रालयले पनि अहिले सोच्न थालेछ र हामी धेरै अगाडि पनि बढिरहेछौँ।
भर्खरै मात्रै पनि मैले एउटा मिटिङ राखेको थिएँ, मेरो अध्यक्षतामा मिटिङ बसेको थियो। त्यसमा सिकलसेल एनिमियाका केसहरू हेर्ने तपाईँ जस्तो वर्गहरू, त्यसै गरी हेमोफिलिक सोसाइटीहरू, त्यस्तै थ्यालेसेमियाहरू, किनभने जबसम्म यसलाई एकजुट भएर लगिँदैन भने भोलिका दिनमा स्वास्थ्य मन्त्रालयले बाचा गरेको युनिभर्सल हेल्थ कभरेज पुरा हुँदैन।
संघीय संरचना अन्तर्गत 5 नम्बर प्रदेशमा पर्ने बर्दिया आदिवासी थारू समुदाय बाहुल्यता रहेको जिल्ला हो। यहाँको 52% जनसङ्ख्या थारू समुदायको रहेको छ। यस जिल्लाको बारबर्दिया नगरपालिकामा थारूहरूको सघन बस्ती रहेको छ। अधिक रूपमा थारू समुदायमा सिकलसेल एनिमियाको लक्षण देखिएकोले बारबर्दिया नगरपालिकाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदको प्राविधिक सहयोगमा सिकलसेल जाँच सुरु गरेको छ।
सिकलसेल एनिमियालाई ब्रेक गर्ने जो योजना बनाएर म अगाडि बढिरहेछु, डाक्टर राजन पाण्डेज्यूको सुझाव र सल्लाहबाट म यो गरिरहेको छु। त्यस कारणले म उहाँप्रति धेरै आभारी छु। त्यसपछि हामीले यो सिकलसेल एनिमियाको बारेमा समाजमा जनचेतना फैलाउनका लागि हामीले नगरपालिकाको तर्फबाट पहिलो आर्थिक वर्षमा हामीले बजेट विनियोजित गरेका थियौँ र त्यो बजेटबाट हामीले 11वटै वडामा वडाका सम्पूर्ण वर्गहरू, समाजसेवी, बुद्धिजीवी, शिक्षकहरू र गाउँका अगुवा युवाहरूलाई हामीले भेला गरेर उनीहरूलाई हामीले सिकल सेलको बारेमा जनचेतना जगाउने कार्यक्रमहरू गऱ्यौँ। यसमा sickle cell anaemia society Nepal स्कास संस्थाले हामीलाई सहयोग गर्यो। स्कासको साझेदारीमा हामीले यो कार्यक्रम गऱ्यौँ र स्कास नेपाल मार्फत हामी यो जनचेतना अभिवृद्धि गर्ने काम पनि सम्पन्न गऱ्यौँ। पहिलो नम्बरमा हामी हाम्रो बाह्रबर्दिया नगरपालिकामा लगभग थारू बाहुल्य नगरपालिका हो। त्यसकारणले थारूहरूको बाहुल्यता भएको हुनाले यहाँको नगरपालिकाको जनस्वास्थ्य समस्याको रूपमा रहेको सिकलसेल सुरुमै मैले चुनावी घोषणापत्रमा पनि मैले सिकल सेलको बारेमा यो सिकलसेल जुन वंशाणुगत रोग छ यसको रोकथाम र यसको औषधि उपचारको विषयमा मैले बोलेको थिएँ। त्यो कुरालाई लिएर मैले तत्कालै म मेयरमा निर्वाचित भइसकेपछि एनएचआरसीसँग, नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग र स्वास्थ्य मन्त्रालयसँग अनुरोध गरेर मैले हाम्रो बाह्रबर्दिया नगरपालिकाका 1 वर्षदेखि 29 वर्ष उमेर समूहका सम्पूर्ण थारू समुदायको सिकलसेल परीक्षण गर्ने कार्यक्रम मैले सञ्चालन गरेको छु। एनएचआरसीको सहयोगमा एनएचआरसीको टिमले हाम्रो बाह्रबर्दिया नगरपालिकाको सम्पूर्ण थारूहरूको सिकलसेल परीक्षण गरिरहेको छ। अहिले लगभग त्यसको अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ।
थारू समुदायमा देखिएको आनुवांशिक रोग सिकलसेल एनिमियाको आवश्यक अध्ययन, रोगको पहिचान, उपचार र निदानका लागि नेपाल सरकार थप गम्भीर हुन जरुरी छ।
सिकल सेलको कुरो नेपाल सरकारले यसलाई गम्भीरतापूर्वक लिएको हो। पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि यो कुरोहरूमा जोरदार साथ उठाएपछि स्वास्थ्य मन्त्रालयले अनुसन्धान परिषदलाई यो सिकल सेलको बारेमा अनुसन्धान गर्ने र नेपालमा के छ अवस्था बुझ्नलाई हामीलाई जिम्मेवारी पाएका थियौँ र त्यही जिम्मेवारीलाई ध्यानमा राख्दै यो सिकल सेल नेपालमा कुन ठाउँमा बढी हुन सक्छ भन्ने कुरा हेर्दाखेरि थारू समुदायमा यो अलि बढी यसको प्रभाव देखिएको हाम्रो अनुमान भए अनुसार अब कहाँबाट सुरु गर्ने भन्ने कुरोमा जुन तथ्याङ्क विभाग हाम्रो छ त्यो तथ्याङ्क विभागबाट नेपालको पपुलेसनको हामीले डाटा लियौँ, कुन जिल्लामा कति डाटा रहेछ त्यो पनि उहाँहरूले लियौँ र त्यो डाटाहरूलाई हेर्दाखेरि बारबर्दिया नगरपालिकामा सबभन्दा बढी थारू कम्युनिटीको बसोबास भएको हुनाले हामीले बारबर्दिया नै छानेको हो। र पहिले पनि अब सिकल सेलमा पहिले धेरै नै कुरा उठेको हो, कतिपय कुराहरू काठमाडौँमै यसको गोष्ठीहरू हुने, सेमिनार हुने।
17 लाख बढी जनसङ्ख्या रहेको तराईका आदिवासी थारू समुदायको जनस्वास्थ्य समस्याका रूपमा देखिएको सिकलसेल विरुद्ध लड्नका लागि आगामी दिनमा प्रभावकारी सेवाका लागि जनमुखी स्वास्थ्य नीति तथा प्रभावकारी कार्यक्रम आवश्यक भइसकेको छ।